अबदेखि अथवा अब उपरान्त। Anymore, anymore. जो कोही अथवा जो पनि। Anyone, anyone. कुनै वस्तु, केही चिज अथवा जे पनि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने, सुन्नुहोस् है। Anything, anything. केही होइन अथवा केही छैन भनेको nothing, nothing. देखिनु भनेको appear, appear. लगाउनु अथवा प्रयोगमा ल्याउनु apply, apply. नजिक आउनु अथवा नजिक पुग्नु भनेर भन्नुपर्दा चाहिँ approach, approach. क्षेत्र अथवा क्षेत्रफल area, area. विवाद गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस् argue, argue. आइपुग्नु भनेको arrive, arrive. चित्रकार अथवा कलाकार artist, artist. को रूपमा अथवा जस्तो भनेर अंग्रेजीमा भन्नु पर्यो भने यसरी भन्नुहोस् as, as. सोध्नु, प्रश्न गर्नु अथवा भन्नु ask, ask. मा अथवा भित्र भनेको in, in. मा अथवा माथि भनेको चाहिँ on, on. मा, निर अथवा नेर भन्नुपर्दा चाहिँ यो भन्नुहोस् at, at. भित्री भागमा अथवा भित्रपट्टि, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुहोस् inside, inside. बाहिरी भागमा अथवा बाहिरपट्टि outside, outside. बाहिर भनेको out, out. आक्रमण वा हमला गर्नु attack, attack. ध्यान अथवा मनोयोग भनेको अंग्रेजीमा के होला, सुन्नुहोस् है त। Attention, attention. लेखक अथवा ग्रन्थकारलाई अंग्रेजीमा के भनिन्छ होला, सुन्नुहोस् है त। Author, author. हक अथवा अधिकार भन्नुपर्दा यसरी भन्नुहोस् authority, authority. उपलब्ध available, available. बाट टाढा हुनु अथवा त्याग गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ avoid, avoid. टाढा अथवा अनुपस्थित away, away.
बच्चा भन्नु पर्यो भने बेबी, बेबी। खराब, नराम्रो अथवा दुष्ट ब्याड, ब्याड। रहनु, हुनु अथवा बन्नु भनेको बी, बी। सुन्दर ब्युटिफुल, ब्युटिफुल। किनभने, कारणले अथवा हुनाले because, because. बन्नु अथवा हुनु बिकम, बिकम। थाल्नु अथवा सुरु गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस् बिगिन, बिगिन। विश्वास गर्नु भनेको बिलिभ, बिलिभ। रगत ब्लड, ब्लड। निलो अथवा खिन्न ब्लू, ब्लू। शरीर भनेको बडी, बडी। पुस्तक अथवा किताब भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्ने बुक, बुक। दुवै, दुईवटै अथवा दुईजनै बोथ, बोथ। केटा भनेको बोय, बोय। भाँच्नु, फुटाउनु अथवा फोड्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? ध्यान दिएर सुन्नुस् है त। ब्रेक, ब्रेक। ल्याउनु ब्रिङ, ब्रिङ। दाई अथवा भाइ ब्रदर, ब्रदर। निर्माण गर्नु अथवा बनाउनु बिल्ड, बिल्ड। भवन बिल्डिङ, बिल्डिङ। व्यवसाय अथवा व्यापार भनेको बिजनेस, बिजनेस। अबदेखि अथवा अब उपरान्त एनिमोर, एनिमोर। जो कोही अथवा जो पनि एनिवान, एनिवान। कुनै वस्तु, केही चिज अथवा जे पनि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुस् है। एनिथिङ, एनिथिङ। केही होइन अथवा केही छैन भनेको नथिङ, नथिङ। देखिनु भनेको अपियर, अपियर। लगाउनु अथवा प्रयोगमा ल्याउनु अप्लाई, अप्लाई। नजिक आउनु अथवा नजिक पुग्नु भनेर भन्नुपर्दा चाहिँ अप्रोच, अप्रोच। क्षेत्र अथवा क्षेत्रफल एरिया, एरिया। विवाद गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस् आर्ग्यु, आर्ग्यु। आइपुग्नु भनेको arrive, arrive। चित्रकार अथवा कलाकार आर्टिस्ट, आर्टिस्ट। को रूपमा अथवा जस्तो भनेर अंग्रेजीमा भन्नु पर्यो भने यसरी भन्नुस्, as, as। सोध्नु, प्रश्न गर्नु अथवा भन्नु ask, ask। मा अथवा भित्र भनेको in, in। मा अथवा माथि भनेको चाहिँ on, on। मा, निर अथवा नेर भन्नुपर्दा चाहिँ यो भन्नुस्, at, at। भित्री भागमा अथवा भित्रपट्टि, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, inside, inside। बाहिरी भागमा अथवा बाहिरपट्टि outside, outside। बाहिर भनेको out, out। आक्रमण वा हमला गर्नु attack, attack। ध्यान अथवा मनोयोग भनेको अंग्रेजीमा के होला? सुन्नुस् है त, attention, attention। लेखक अथवा ग्रन्थकारलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुस् है त, author, author। हक अथवा अधिकार भन्नुपर्दा यसरी भन्नुस्, authority, authority। उपलब्ध available, available। बाट टाढा हुनु अथवा त्याग गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, avoid, avoid। टाढा अथवा अनुपस्थित away, away। बच्चा भन्नु पर्यो भने baby, baby। खराब, नराम्रो अथवा दुष्ट bad, bad। रहनु, हुनु अथवा बन्नु भनेको be, be। सुन्दर beautiful, beautiful। किनभने, कारणले अथवा हुनाले because, because। बन्नु अथवा हुनु become, become। थाल्नु अथवा सुरु गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस्, begin, begin। विश्वास गर्नु भनेको believe, believe। रगत blood, blood। निलो अथवा खिन्न blue, blue। शरीर भनेको Body, body. पुस्तक अथवा किताब भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्ने: बुक, बुक। दुवै, दुईवटै अथवा दुईजनै: बोथ, बोथ। केटा भनेको बोय, बोय। भाँच्नु, फुटाउनु अथवा फोड्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? ध्यान दिएर सुन्नुस् है त। ब्रेक, ब्रेक। ल्याउनु: ब्रिङ, ब्रिङ। दाई अथवा भाइ: ब्रदर, ब्रदर। निर्माण गर्नु अथवा बनाउनु: बिल्ड, बिल्ड। भवन: बिल्डिङ, बिल्डिङ। व्यवसाय अथवा व्यापार भनेको बिजनेस, बिजनेस। अबदेखि अथवा अब उपरान्त: एनिमोर, एनिमोर। जो कोही अथवा जो पनि: एनिवान, एनिवान। कुनै वस्तु, केही चिज अथवा जे पनि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने, सुन्नुस् है। एनिथिङ, एनिथिङ। केही होइन अथवा केही छैन भनेको नथिङ, नथिङ। देखिनु भनेको अपियर, अपियर। लगाउनु अथवा प्रयोगमा ल्याउनु: अप्लाई, अप्लाई। नजिक आउनु अथवा नजिक पुग्नु भनेर भन्नुपर्दा चाहिँ अप्रोच, अप्रोच। क्षेत्र अथवा क्षेत्रफल: एरिया, एरिया। विवाद गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस्: आर्ग्यु, आर्ग्यु। आइपुग्नु भनेको अराइभ, अराइभ। चित्रकार अथवा कलाकार: आर्टिस्ट, आर्टिस्ट। को रूपमा अथवा जस्तो भनेर अंग्रेजीमा भन्नु पर्यो भने यसरी भन्नुस्: एज, एज। सोध्नु, प्रश्न गर्नु अथवा भन्नु: आस्क, आस्क। मा अथवा भित्र भनेको इन, इन। मा अथवा माथि भनेको चाहिँ अन, अन। मा, निर अथवा नेर भन्नुपर्दा चाहिँ यो भन्नुस्: एट, एट। भित्री भागमा अथवा भित्रपट्टि, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्: इनसाइड, इनसाइड। बाहिरी भागमा अथवा बाहिरपट्टि: आउटसाइड, आउटसाइड। बाहिर भनेको आउट, आउट। आक्रमण वा हमला गर्नु अट्याक, अट्याक। ध्यान अथवा मनोयोग भनेको अंग्रेजीमा के होला? सुन्नुस् है त। अटेन्सन, अटेन्सन। लेखक अथवा ग्रन्थकारलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुस् है त। अथर, अथर। हक अथवा अधिकार भन्नुपर्दा यसरी भन्नुस्, अथोरिटी, अथोरिटी। उपलब्ध, अभेलेबल, अभेलेबल। बाट टाढा हुनु अथवा त्याग गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, अभोइड, अभोइड। टाढा अथवा अनुपस्थित, अवे, अवे। बच्चा भन्नु पर्यो भने बेबी, बेबी। खराब, नराम्रो अथवा दुष्ट, ब्याड, ब्याड। रहनु, हुनु अथवा बन्नु भनेको बी, बी। सुन्दर, ब्युटिफुल, ब्युटिफुल। किनभने, कारणले अथवा हुनाले, because, because. बन्नु अथवा हुनु, बिकम, बिकम। थाल्नु अथवा सुरु गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस्, बिगिन, बिगिन। विश्वास गर्नु भनेको बिलिभ, बिलिभ। रगत, ब्लड, ब्लड। निलो अथवा खिन्न, ब्लू, ब्लू। शरीर भनेको बडी, बडी। पुस्तक अथवा किताब भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्ने, बुक, बुक। दुवै, दुईवटै अथवा दुईजनै, बोथ, बोथ। केटा भनेको बोय, बोय। भाँच्नु, फुटाउनु अथवा फोड्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? ध्यान दिएर सुन्नुस् है त। ब्रेक, ब्रेक। ल्याउनु, ब्रिङ, ब्रिङ। दाई अथवा भाइ, ब्रदर, ब्रदर। निर्माण गर्नु अथवा बनाउनु, बिल्ड, बिल्ड। भवन, बिल्डिङ, बिल्डिङ। व्यवसाय अथवा व्यापार भनेको बिजनेस, बिजनेस। अबदेखि अथवा अब उपरान्त, Anymore, anymore. जो कोही अथवा जो पनि। Anyone, anyone. कुनै वस्तु, केही चिज अथवा जे पनि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुस् है। Anything, anything. केही होइन अथवा केही छैन भनेको nothing, nothing. देखिनु भनेको appear, appear. लगाउनु अथवा प्रयोगमा ल्याउनु apply, apply. नजिक आउनु अथवा नजिक पुग्नु भनेर भन्नुपर्दा चाहिँ approach, approach. क्षेत्र अथवा क्षेत्रफल area, area. विवाद गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस् argue, argue. आइपुग्नु भनेको arrive, arrive. चित्रकार अथवा कलाकार artist, artist. को रूपमा अथवा जस्तो भनेर अंग्रेजीमा भन्नु पर्यो भने यसरी भन्नुस् as, as. सोध्नु, प्रश्न गर्नु अथवा भन्नु ask, ask. मा अथवा भित्र भनेको in, in. मा अथवा माथि भनेको चाहिँ on, on. मा, निर अथवा नेर भन्नुपर्दा चाहिँ यो भन्नुस् at, at. भित्री भागमा अथवा भित्रपट्टि, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस् inside, inside. बाहिरी भागमा अथवा बाहिरपट्टि outside, outside. बाहिर भनेको out, out. आक्रमण वा हमला गर्नु attack, attack. ध्यान अथवा मनोयोग भनेको अंग्रेजीमा के होला? सुन्नुस् है त। Attention, attention. लेखक अथवा ग्रन्थकारलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुस् है त। Author, author. हक अथवा अधिकार भन्नुपर्दा यसरी भन्नुस् authority, authority. उपलब्ध available, available. बाट टाढा हुनु अथवा त्याग गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ avoid, avoid. टाढा अथवा अनुपस्थित away, away. बच्चा भन्नु पर्यो भने baby, बेबी। खराब, नराम्रो अथवा दुष्ट, ब्याड, ब्याड। रहनु, हुनु अथवा बन्नु भनेको बी, बी। सुन्दर, ब्युटिफुल, ब्युटिफुल। किनभने, कारणले अथवा हुनाले, because, because. बन्नु अथवा हुनु, बिकम, बिकम। थाल्नु अथवा सुरु गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस्, बिगिन, बिगिन। विश्वास गर्नु भनेको बिलिभ, बिलिभ। रगत, ब्लड, ब्लड। निलो अथवा खिन्न, ब्लू, ब्लू। शरीर भनेको बडी, बडी। पुस्तक अथवा किताब भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्ने, बुक, बुक। दुवै, दुईवटै अथवा दुईजनै, बोथ, बोथ। केटा भनेको बोय, बोय। भाँच्नु, फुटाउनु अथवा फोड्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? ध्यान दिएर सुन्नुस् है त। ब्रेक, ब्रेक। ल्याउनु, ब्रिङ, ब्रिङ। दाई अथवा भाइ, ब्रदर, ब्रदर। निर्माण गर्नु अथवा बनाउनु, बिल्ड, बिल्ड। भवन, बिल्डिङ, बिल्डिङ। व्यवसाय अथवा व्यापार भनेको बिजनेस, बिजनेस। अबदेखि अथवा अब उपरान्त, एनिमोर, एनिमोर। जो कोही अथवा जो पनि, एनिवन, एनिवन। कुनै वस्तु, केही चिज अथवा जे पनि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुस् है। एनिथिङ, एनिथिङ। केही होइन अथवा केही छैन भनेको नथिङ, नथिङ। देखिनु भनेको अपियर, अपियर। लगाउनु अथवा प्रयोगमा ल्याउनु, अप्लाई, अप्लाई। नजिक आउनु अथवा नजिक पुग्नु भनेर भन्नुपर्दा चाहिँ अप्रोच, अप्रोच। क्षेत्र अथवा क्षेत्रफल, एरिया, एरिया। विवाद गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्, आर्ग्यु, आर्ग्यु। आइपुग्नु भनेको Arrive, arrive. चित्रकार अथवा कलाकार, आर्टिस्ट, आर्टिस्ट। को रूपमा अथवा जस्तो भनेर अंग्रेजीमा भन्नु पर्यो भने यसरी भन्नुस्, as, as। सोध्नु, प्रश्न गर्नु अथवा भन्नु, ask, ask। मा अथवा भित्र भनेको in, in। मा अथवा माथि भनेको चाहिँ on, on। मा, निर अथवा नेर भन्नुपर्दा चाहिँ यो भन्नुस्, at, at। भित्री भागमा अथवा भित्रपट्टि, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, inside, inside। बाहिरी भागमा अथवा बाहिरपट्टि, outside, outside। बाहिर भनेको out, out। आक्रमण वा हमला गर्नु, attack, attack। ध्यान अथवा मनोयोग भनेको अंग्रेजीमा के होला? सुन्नुस् है त, attention, attention। लेखक अथवा ग्रन्थकारलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुस् है त, author, author। हक अथवा अधिकार भन्नुपर्दा यसरी भन्नुस्, authority, authority। उपलब्ध, available, available। बाट टाढा हुनु अथवा त्याग गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, avoid, avoid। टाढा अथवा अनुपस्थित, away, away। बच्चा भन्नु पर्यो भने baby, baby। खराब, नराम्रो अथवा दुष्ट, bad, bad। रहनु, हुनु अथवा बन्नु भनेको be, be। सुन्दर, beautiful, beautiful। किनभने, कारणले अथवा हुनाले, because, because। बन्नु अथवा हुनु, become, become। थाल्नु अथवा सुरु गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुस्, begin, begin। विश्वास गर्नु भनेको believe, believe। रगत, blood, blood। निलो अथवा खिन्न, blue, blue। शरीर भनेको body, body। पुस्तक अथवा किताब भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्ने: बुक, बुक। दुवै, दुईवटै अथवा दुईजनै: बोथ, बोथ। केटा भनेको बोय, बोय। भाँच्नु, फुटाउनु अथवा फोड्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? ध्यान दिएर सुन्नुस् है त। ब्रेक, ब्रेक। ल्याउनु: ब्रिङ, ब्रिङ। दाई अथवा भाइ: ब्रदर, ब्रदर। निर्माण गर्नु अथवा बनाउनु: बिल्ड, बिल्ड। भवन: बिल्डिङ, बिल्डिङ। व्यवसाय अथवा व्यापार भनेको बिजनेस, बिजनेस।